प्रमुख विपक्षी दलको के भने संसदीय दलको नेतालाई वेटिङ प्राइम मिनिस्टर के भनेदेखि भनिन्छ। भन्दाखेरि त प्रधानमन्त्री आफै बन्नको लागि अथवा के भने अाेलीको विकल्प दिनको लागि पहिलो पहल कदम कसले लिनु पर्थ्यो भने नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपाले लिनु पर्थ्यो।
राजनीतिक विश्लेषक वर्णबहादुर कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब नेपाली काङ्ग्रेसले प्रधानमन्त्री अाेलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठन को पहल गर्ने हिजो मात्र निर्णय गरेको छ हैन। अब यसको सङ्केत के देख्नुहुन्छ?
प्रधानमन्त्री ओलीले संसद के भने विघटन गरिसकेपछि त्यो संसद विघटन गर्ने कार्य जुन प्रधानमन्त्रीबाट भएको थियो त्यो चाहिँ असंवैधानिक थियो र संविधानलाई असफल गराउने, व्यवस्थालाई के भने असफल गराउने नियतका साथ प्रधानमन्त्रीबाट संसद विघटन भएको थियो भन्ने किसिमको आरोप चाहिँ खास गरेर त्यति बेला संसद विघटन गरेको लगत्तै नेपाली काङ्ग्रेसको तर्फबाट, समाजवादी पार्टीको तर्फबाट, त्यसपछि तत्कालीन अवस्थामा रहेको नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव कुमार नेपाल समूहले पनि लगाएर पनि आएको थियो। र यो सम्बन्धमा अब मुद्दा के सर्वोच्च अदालतमा पर्यो। परिसकेपछि दलहरूले अब प्रधानमन्त्री अाेलीको जो यो प्रतिगामी कदम छ, संविधान विरोधी कदम छ, त्यो कदमलाई रोक्नको लागि सडकमा पनि जानुपर्ने आवश्यकता छ, नभए रोक्न के भने गाह्रो छ भन्ने सोचेर नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो, त्यसपछि के भनेदेखि माधव कुमार के अरे प्रचण्ड, झलनाथ खनाल, माधव नेपालहरू पनि सडकमा पनि आएको स्थिति के भनेदेखि रह्यो। रहेपछि सर्वोच्च अदालतले सौभाग्य भन्नुपर्छ संसद पुनर्स्थापना पनि गरिदियो। संसद पुनर्स्थापना गरिदिइसकेपछि जुन दलहरू भन्नाले नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो, त्यसपछि प्रचण्ड, माधव कुमार नेपालहरूको एउटा के भनेदेखि दायित्व के थियो भने अाेलीलाई को विकल्पमा अर्को वैकल्पिक सरकार दिनुपर्ने के भने दायित्व के भने थियो। त्यसमध्येमा पनि सबभन्दा बढी जिम्मेवारी नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेसकामा पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाको के भने काँधमा थियो। किनभने यो प्रमुख विपक्षी दललाई के भन्छ संसदीय व्यवस्थामा भने प्रमुख विपक्षी दलको के भने संसदीय दलको नेतालाई वेटिङ प्राइम मिनिस्टर के भनेदेखि भनिन्छ। भन्दाखेरि त प्रधानमन्त्री आफै बन्नको लागि अथवा के भने अाेलीको विकल्प दिनको लागि पहिलो पहल कदम कसले लिनु पर्थ्यो भने नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपाले लिनु पर्थ्यो। तर भइदियो के हो भने सुरुदेखि नै नेपाली काङ्ग्रेस सभापति देउपा पहिलो कुरो त आन्दोलनमै जाने, अाेलीको विरुद्धको आन्दोलनमै जाने कुरा पनि चाहिरहेको स्थिति थियो। खालि चुनावै जानुपर्छ भन्ने किसिमको कुरा रहिरहेको थियो। र यो के भने संसद पुनर्स्थापना भइसकेपछि पनि देउपाको वैकल्पिक सरकार दिने अथवा नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार के दिने भन्ने किसिमको विषयमा एकदम अलमल गरिरहेको, अल्मलाइरहेको के भनेदेखि स्थिति के नै थियो। र यो स्थितिमा चाहिँ अहिले बाहिरबाट के भने चर्को आलोचना के हो भने नेपाली काङ्ग्रेसले किन यस्तो किसिमको के भने एउटा दोधारे भूमिका निभाइरहेको छ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा देउपा के भने प्रधानमन्त्री ओलीलाई बचाउने भूमिका निभाइरहेको छ भन्ने आरोप लागिरहेको अवस्थामा हिजो मात्रै नेपाली काङ्ग्रेसको पनि केन्द्रीय समितिको जुन मिटिङ बस्यो, कार्य समितिको जुन मिटिङ बस्यो, त्यो कार्य समितिको मिटिङले चाहिँ दुईटा के अरे निर्णय पनि गरेको छ। एउटा निर्णय भनेको प्रधानमन्त्री ओलीको राजीनामा माग गर्ने, दोस्रो भनेको नेपाली काङ्ग्रेसकै नेतृत्वमा वैकल्पिक सरकार दिने भन्ने के निर्णय गरेको छ। त्यो निर्णयका पछि फेरि के देखिन्छ भने त्यहाँ पनि के भने जस्तो दुई धार देखियो नेपाली काङ्ग्रेसमा त्यो निर्णय गर्दाको सन्दर्भमा। जस्तो शेरबहादुर देउपा हिजोको बैठकमा पनि प्रधानमन्त्रीको राजीनामा अहिले तत्काल माग्नु हुँदैन भन्ने पक्षमा रहेको भन्ने कुरा सुन्नमा आएको छ। त्यस्तै गरेर अहिले वैकल्पिक सरकारको लागि काङ्ग्रेसको नै अगाडि सर्नु अलि हतार हुन्छ भन्ने किसिमको धारणा छ। तर के भने नेपाली काङ्ग्रेसभित्रको शेरबहादुर विरोधी जो खेमाले चाहिँ नेपाली काङ्ग्रेस एउटा प्रमुख विपक्षी दल भएको हुनाले उसको जनताप्रति, राष्ट्रप्रति एउटा के जिम्मेवारी छ, त्यसकारण ओलीको राजीनामा पनि मागिनुपर्छ र काङ्ग्रेसले नै को नेतृत्वमा त्यो वैकल्पिक सरकार पनि के भने बन्नुपर्छ भन्ने जोड भएको हुनाले त्यो।
त्यो के भने निर्णय भएको भन्ने कुरा अहिले सुनिनमा आएको छ।
जस्तो काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना चाहिँ कतिको छ?
अब यस्तो छ, अहिले तपाईँलाई चाहिँ के छ भने जस्तो अहिले पनि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भनेको शेरबहादुर देउपा हो र शेरबहादुर देउपा नै अब प्रधानमन्त्रीको लागि सधैँभरि ललायित हुने, त्यसको लागि मदिहत्या गर्ने व्यक्ति भनेको शेरबहादुर देउपाजी नै हो भने अब शेरबहादुर अब बन्दाखेरि पनि शेरबहादुर देउपा नै प्रधानमन्त्री हुने सम्भावित के व्यक्ति हो। तर देउपा अहिले अाेलीको विरुद्धमा जानको लागि, ओलीलाई के भनेदेखि हटाउनको लागि, वैकल्पिक सरकार के दिनको लागि जसरी खुट्टा कमाइरहेको स्थिति छ, यसले गर्दाखेरि त के भने अलिकति त्यो ओलीको विकल्पमा जुन के भने सरकार दिने नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यसमा केही के भनेदेखि समस्याहरू के भने आएको छ। एउटा भन्ने नेपाली उखान छ, बिरामीले माड खाएन के भनेदेखि औषधि उपचार गरेको लाग्छ भनेको छु। अब प्रधानमन्त्री हुने व्यक्ति शेरबहादुर देउपा नै नतातिएको अवस्थामा तात्दाखेरि नि तातेको मात्रै बहानाबाजी गर्ने तर भित्री रूपमा नतात्ने भयो भने त अलिकति गाह्रो हुन्छ। अनि एउटा पाटो त्यो किसिमको स्थिति छ भने अर्को कुरा के भने अहिले वैकल्पिक सरकार बनाउनको लागि तिनवटा दल मिल्नुपर्ने अनिवार्य छ। एउटा के भनेदेखि नेपाली काङ्ग्रेस, समाजवादी पार्टी, त्यसपछि के भने माओवादी केन्द्र। तिनवटा दल नमिलिकन बहुमत पुग्न सक्ने अवस्था के भनेदेखि छैन। त त्यो अवस्थामा अहिले समाजवादी पार्टी एकदम सार्पली के भनेदेखि आन्तरिक विवादमा फसेको छ, डिभाइडेड भएको छ। जस्तो त्यहाँको महन्त ठाकुर र राजेन्द्र महतो जसरी पनि टाउकै टेकेर ओलीलाई बचाउने भन्ने पक्षमा के भनेदेखि लागेको देखिन्छ। उता त बाबुराम भट्टराई र के भनेदेखि उपेन्द्र यादव होइन, ओलीलाको विकल्प दिनुपर्छ, नभए हाम्रो हिजो हामीले गरेको के भनेदेखि प्रतिबद्धता हो, त्यो प्रतिबद्धता पुरा नगरेको छैन। जनताप्रति हामीले दिएको जो वचन छ त्यो के भनेदेखि बेइमानी गरेको ठहर छ, त्यसकारण ओलीको विकल्प के भने दिनुपर्छ भन्ने किसिमको त्यो पक्षको भनाइरहेको छ भने महन्त ठाकुर र राजेन्द्र महतोको यो वैकल्पिक सरकार होइन, ओलीलाई नै टिकाउने स्थितितर्फ उनीहरू लागिरहेको के देखिन्छ। यसले गर्दाखेरि शेरबहादुर देउपाले पनि खुट्टा कमाउने नेतृत्व लिनको लागि, अनि समाजवादीको महन्त ठाकुर र राजेन्द्र महतोले पनि ओलीलाई सहयोग गर्ने स्थिति भयो भने त्यो अवस्थामा फेरि के भनेदेखि बहुमत पुर्याउन गाह्रो हुन्छ र काङ्ग्रेसकै नेतृत्वमा तत्काल सरकार बनाउने सम्भावना पनि मान्नमा पनि निकै अवरोधहरू आउँछ।
जस्तो समाजवादीका महन्त ठाकुर र राजेन्द्र महतोको कुरा गर्नुभयो होइन, जस्तो ओलीलाई टिकाउन किन जोड दिनुपर्ने उनीहरूले?
अब तपाईँलाई यो कुरा अब प्रष्ट भएको छ, यसलाई अब यसमा कुनै के भनेदेखि दुविधा हुनुपर्ने स्थिति छैन। प्रधानमन्त्री ओली चाहिँ अहिले जुन के भनेदेखि राजनीतिक यात्रा गरिरहेको छ, जुन राजनीतिक रोडम्यापमा हिँडिरहेको छ, त्यो राजनीतिक रोडम्याप भनेको पश्चिमा अमेरिकनहरूको रोडम्याप, अनि त्यसपछि त्यो रोडम्यापकोलाई कार्यान्वयन गर्ने भनेको भारतीय सत्ता, त्यो भारतीय सत्ताको जुन रोडम्याप भारतीय खुफिया एजेन्सीका जो प्रमुख सामन्त कुमार गोयल, जो पहिला के भनेदेखि त्यो जुन रोड म्याप लिएर रातको 12 बजेसम्म समयमा ओलीसँग के भन्दा एकदम गोप्य, रहस्यमय र अपवित्र जुन किसिमको वार्तालाप गर्ने के कुरा गरेको थियो, त्यसै अन्तर्गत अहिले ओली त्यो रोडम्यापभित्र हिँडिरहेको भने देखिन्छ। देखेको हुनाले ओलीको पछाडिकोलाई यो हिँडाउने शक्ति भनेको के देखिन्छ भनेदेखि इन्डो वेस्ट शक्तिहरू के भनेदेखि देखिन्छ। देखेको हुनाले अब आयो राजेन्द्र महतो र के भनेदेखि महन्त ठाकुर। महन्त ठाकुर र राजेन्द्र महतो भनेको भारतीय सत्ताले नेपालको राजनीतिमा आफ्नो स्वार्थ अनुकूल रोल प्ले गराउनुको लागि अथवा भारतीय सत्ताको स्वार्थलाई नेपालको राजनीतिमा के भनेदेखि स्थापित गर्नको लागि के भनेदेखि खडा गरिएका पात्रहरू हुन्। त्यही भएको हुनाले जस्तो महन्त ठाकुर त नेपाली काङ्ग्रेसको के भनेदेखि एउटा जिम्मेवार व्यक्ति भएकोमा पनि नेपाली काङ्ग्रेसलाई परित्याग गरेर त्यति बेला अर्को पार्टीमा एउटा मधेसी दल के भने खोलेको के अवस्था हो। भएको हुनाले अब ओली पनि को टुपी पनि त्यही के भने भारतीय शक्तिसँग रहेको, सत्तासँग रहेको। अब महन्त ठाकुर र राजेन्द्र महतोको टुप्पी पनि त्यहीँ रहेको, एकै ठाउँमा रहेको हुनाले उनीहरूले त के भने उनीहरूको जे निर्देशन आउँछ त्यो निर्देशन अनुसार नै उनीहरूले के भने ओलीलाई के भने बचाउने र अाेलीको विकल्पमा अर्को वैकल्पिक सरकार बन्न नदिने भूमिका निभाएको भन्ने कुरो त प्रष्ट रूपमा के अरे देखा परेको छ।
अब जस्तो यो कुराले चाहिँ अब समाजवादी फुट्ने सम्भावना चाहिँ कति हुन्छ?
अब अहिले के घटना घट्छ जस्तो के भने के भनेदेखि बाबुराम भट्टराई र उपेन्द्र यादव कुनै हालतमा पनि अाेलीसँग के भनेदेखि मिलेर सरकारमा जानु हुँदैन, अाेलीलाई सहयोग गर्नु हुँदैन, अाेलीको विकल्प दिनुपर्छ भन्ने पक्षमा उनीहरूको लागि देखिन्छ। अब महन्त ठाकुर र राजेन्द्र महतो जुनसुकै तरिकाले पनि अाेलीलाई सहयोग गर्नुपर्छ, बचाउनुपर्छ भन्ने कुरा। त्यस कारण के हो भने एउटा पार्टीभित्र दुईवटा एकदम चर्को मतभेद के भएको के देखियो। फेरि यी दुईवटा पार्टी भनेको हिजो के भनेदेखि समाजवादी र राजपा मिलेर के बनेको के पार्टी हो। पार्टी भएको हुनाले अब यो फेरि के भने यो पार्टी फुट्छ कि फुट्दैन भन्ने कुरो चाहिँ फेरि केमा पनि डिपेन्ड गर्छ भने, भर पर्छ भने भारतीयहरूको के हो त समाजवादी पार्टीप्रति नीति भन्दाखेरि अहिले पछिल्लो एउटा गतिविधि हेर्दा के देखिन्छ भने जसरी उनीहरूले नेपाल कम्युनिस्ट पार्टीलाई विभाजन गराउने भूमिका निभाए, जसरी के भने एमालेलाई के भने विभाजन गर्ने भूमिका निभाए, त्यस्तै गरेर समाजवादीलाई पनि विभाजन गर्ने भारतीय सत्ताको रणनीति हुन सक्ने सम्भावना का पर्याप्त सम्भावना के भनेदेखि देखिन्छ। र यसको अर्थ चाहिँ के हो भनेदेखि जुन इन्डो वेस्ट जो मोर्चा एक्सिस खडा गर्ने हो त्यसमा चाहिँ विभिन्न दलमा रहेका त्यस्ता किसिमका के भनेदेखि इन्डो वेस्टको सहयोगी शक्तिहरूलाई एउटै मोर्चामा ल्याउने कसरत अन्तर्गत यो भइरहेको जस्तो मलाई के लाग्छ।
अब जस्तो महन्त ठाकुर र राजेन्द्र महतोले होइन रेशम चौधरीको रिहाईको विषयलाई चाहिँ अब जस्तो यो मुख्य एजेन्डा बनाउनुको कारण चाहिँ के के देख्नुहुन्छ?
अब पहिलो कुरो त हेर्नुहोस् के भने अहिले यो महन्त ठाकुर र राजेन्द्र के भनेदेखि महतोले रेशम चौधरीलाई नछोडिदिनु पर्यो अथवा रिहाई गर्नु पर्यो, माफी दिनु पर्यो भनेर यो एकमात्रै शर्त उनीहरूले अगाडि राखिकन रहेको पनि स्थिति के भने छ। अब त्यो यदि कानुन रूपमा संवैधानिक रूपमा त्यो के भने एकदम नमिल्ने कुरा हो, किनभने जिल्ला अदालतले रेशम चौधरीलाई सर्वस्वसहित जन्म कैद गरेको छ, उच्च अदालतले पनि सर्वस्वसहित जन्म कैद गरेको छ। अब अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। सर्वोच्च अदालतमा मुद्दा के भनेदेखि जुन चलिरहेको स्थितिमा त्यसमा पनि त्यो के भनेदेखि मुद्दा कस्तो प्रकृतिको मुद्दा छ भने एकदम जघन्य किसिमको अपराध, 8 जना के भने प्रहरी अधिकृतदेखि 8 जना मारेको, एउटा नाबालक मारेको, भालाले हानेर मारेको, बडा नृशंस हत्या किसिमको के भने त्यो के भने हत्या के भने छ। भएको हुनाले अब यो चाहिँ त्यसलाई के भने एउटा राजनीतिक दलले रेशम चौधरीलाई जसको के भने अदालतले सजाय गरिरहेको छ, जसको मुद्दा अदालतमा विचार दिन्छ, त्यो पनि सर्वोच्च अदालतमा त्यो रिहाईको माग गर्नु के भने नैतिक रूपले पनि कानुन र संवैधानिक रूपले एकदम के भने गलत कुरा हो। तर त्यसैलाई किन उनीहरू यत्रो के भने नाङ्गो भएर पनि उनीहरू किन त्यसैलाई के भने मागको विषय बनाएका छन् भन्ने चाहिँ यो प्रश्न के उठेको छ। यो चाहिँ के हो भने यो अहिलेको वर्तमान संविधान जारी हुनुभन्दा अगाडि यो के भने 72 सालको भन्नुहोस्, त्यति बेला सुदूरपश्चिममा दुईवटा के भनेदेखि आन्दोलनहरू भइरहेका थिए। एउटा थारूहटको लागि भन्ने थारू आन्दोलन, अर्को भनेको अखण्ड सुदूरपश्चिम भनेर अर्को आन्दोलन। तिनीहरू चाहिँ के भने अब त्यो के भनेदेखि सङ्घीयताको जुन प्रदेशको जुन सीमा हुने कति हुने भन्ने सम्बन्धमा विवाद के भनेदेखि रहेको के भने स्थिति थियो। हुँदाखेरि चाहिँ यो खास गरेर यो जुन तराईको जुन चौधरी समुदाय छ, यो चौधरी समुदाय भनेको एउटा राष्ट्रवादी देशभक्त के भने समुदायको रूपमा के भनेदेखि मानिन्छ। र भारतले तराईमा के भने रहेका के भनेदेखि धेरै के भने भारतीय मूलका नेपालीहरूलाई त उसले के अरे आफ्नो स्वार्थ अनुकूल आफ्नो रणनीति अन्तर्गत चलाएको प्रयोग गरेको स्थिति देखिन्थ्यो। तर यो के भने जुन थारू समुदाय छ, यो थारू समुदाय चाहिँ यो मधेसी समुदायका पार्टीहरूसँग जोडिन के भने मानिरहेको स्थिति थिएन। त्यसकारण भारतीय सत्ताको एउटा रणनीति के थियो भने यो थारू समुदायलाई पनि मधेसी समुदायसँग एक ठाउँमा के भने जोड दिने र अर्को के भने विशाल तराईमा एउटा प्रो इन्डियन शक्ति केन्द्र निर्माण गर्ने भन्ने उनीहरूले रणनीति अवलम्बन गरेका थिए। त्यही अन्तर्गत नै के थियो भने भारत के चाहन्थ्यो भने नेपालको संविधान 72 सालमा जुन जारी हो त्यो संविधान जारी हुने दिने पक्षमा के भनेदेखि थिएन। अब त्यसको लागि त कुनै बहानाबाजी चाहिएको थियो।
त्यो बहानाबाजी के भनेदेखि पुरा के भने बहानाबाजी चाहिएको थियो र त्यो गर्नको लागि अब के गर्ने, कुनै त्यस्तो किसिमको आतङ्ककारी घटना के भने घटाउने, जसले गर्दाखेरि के भने संविधान निर्माण हुने कुरा के भने रोकियोस् भन्ने थियो। त्यसको हुनाले त्यहाँ चाहिँ के भनेदेखि जुन योजनाबद्ध ढङ्गले सुदूरपश्चिम अखण्ड सुदूरपश्चिम र यो थारुवटको पक्षपाती के भने थारू समुदायको बिचमा यस्तो किसिमको खुन खराबा गराइदिने, जातीय के भनेदेखि द्वन्द्व गराइदिने, धेरै मान्छेको के भनेदेखि मर्ने स्थिति बनाइदिने र यस्तो उथल पुथल स्थिति ल्याइदिइसकेपछि अनि यो संविधान निर्माण हुने कुरा रोकियोस् भन्ने उनको चाहना थियो। त्यसको के भनेदेखि संयोजन गर्ने काम, जस्तो कि रेशम चौधरी त लाए अराएको काम गर्ने मान्छे भए, जसलाई के भने फिल्ड कमान्डर पनि भनिन्छ, त्यसको सबै के भने कार्यान्वयन गर्ने चाहिँ त्यो घटना घट्नुभन्दा अगाडि महन्त ठाकुर र राजेन्द्र के भनेदेखि महतो लगायतका नेताहरू त्यहाँ गएर उनीहरूले योजना बनेको थियो। त्यो योजना अनुसार नै पछि त्यो के भनेदेखि त्यस्तो हत्याकाण्ड, जघन्य हत्याकाण्ड के भएको थियो। अब भारतीय सत्ताको लागि पनि के हो भने उनीहरूको डिजाइन अनुसार भएको घटनामा त धेरै मान्छेहरू त जेलमा छ, उनीहरूलाई रिहाई गराउनु पनि उनीहरूको के भने त्यो उद्देश्य रह्यो। किन अराएको त उनीहरूले अराएको, उनीहरूले के गराएको भएको हुनाले चाहिँ यो अहिले महन्त ठाकुर र राजेन्द्र महतोले रेशम चौधरीलाई छोडिदिनुपर्छ अथवा यो मुद्दामा त परेकालाई छोडिदिनुपर्छ भन्ने विशेष माग राखेको चाहिँ को कारणको पछाडि चाहिँ यिनै कारणहरू हुन्।
अब जस्तो स्थिति अहिले काङ्ग्रेसको होइन, केन्द्रीय समितिको कुराहरू पनि आइरहेको छ, माओवादी त्यस्तै छ, जसपातिरको कुरा पनि त्यस्तै छ। अब यस्तो स्थितिमा चाहिँ प्रधानमन्त्री अाेलीको अब भावी रणनीति चाहिँ कस्तो देख्नुहुन्छ?
अाेलीको अहिले पछिल्लो समय एउटा रणनीति के देखिन्छ भने पहिलो कुरो त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपालाई के भने प्रयोग गर्ने, उनलाई आफ्नो के भने प्रभावमा के भने लिने, त्यस्तै गरेर समाजवादीका के भने नेता महन्त ठाकुर र राजेन्द्र महतोलाई के भने आफ्नो के भने प्रभावमा के भनेदेखि लिने, लिएर के गर्ने भने अर्को वैकल्पिक सरकार बन्न के भनेदेखि नदिने, आफै के भनेदेखि एउटा निरन्तरता लिने गर्ने र अनि फेरि पनि वैकल्पिक सरकार बन्न नदिएपछि फेरि पनि केमा गर्ने, चुनावमै धकेल दिने भन्ने रणनीति देखिन्छ। फेरि यो रणनीति फेरि प्रधानमन्त्रीको अाेलीको आफ्नो निजी रणनीति होइन, यो त के भने इन्डो वेस्टहरूले जो नेपालको राजनीतिमा अस्थिरता मचाउनको लागि बनाएको जुन के नेपाल गेम प्लान हो, त्यो गेम प्लान त को कार्यान्वयन गर्ने पात्र मात्रै अाेली हुन्। उनीहरूको के भने निर्देशन अनुसार उनले त्यसलाई पालना गरिरहेको स्थिति छ। अब हेर्नुहोस्, अब नेपाल कम्युनिस्ट पार्टी संसद विघटन गराइदिएपछि नेपाल कम्युनिस्ट पार्टी विभाजन के गराउने काममा भूमिकामा नि त्यो जिम्मेवारी के उनले के प्रधानमन्त्री ओलीले पुरा गरेको देखिन्छ। तेस्रो भनेको अब एमाले के विभाजन गर्ने भूमिका पनि दिएको जिम्मेवारी नै पुरा गरेको देखिन्छ। त्यो भएको हुनाले के भने अहिले चाहिँ अाेलीको चाहिँ के हो भने वैकल्पिक सरकार बन्न नदिने र फेरि पनि चाँडोभन्दा चाँडो चुनावमा लैजाने के भने उनको रणनीति के भने देखिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि वर्णबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद।
मेरो धन्यवाद।